प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकासँग मिलेर यस्तो काम गरे, नेपालका लागि यति घातक बन्दै यो काम। प्रधानमन्त्री देउवा र अमेरिका बीच भएको सम्झौताले तहल्का पिट्यो, के छ वास्तविकता?
दर्शकवृन्द नमस्कार। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर लिएर आएको छु। देशको रक्षाका लागि, देशको भौगोलिक रक्षाका लागि, देशको सीमा रक्षाका लागि र देशको आत्मरक्षाका लागि नेपाली सेनालाई बलियो र सशक्तिकरण सेनाको रूपमा मान्ने गरिएको थियो। दर्शक, आज नेपाली सेनाले नै अत्यन्त मात्रामा एउटा यस्तो खेल खेलेको छ। यो अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। संयुक्त राज्य अमेरिकाको सहयोगमा 5 वर्षमा नेपाली सेना र विभिन्न क्षेत्रमा कार्यरत झन्डै 400 जनाले सुरक्षा कर्म सम्बन्धी तालिम लिएको दस्तावेजहरू उल्लेख गरिएको छ। अमेरिकी रक्षा मन्त्रालय र विदेश मन्त्रालयको फोरेन मिलिट्री ट्रेनिङ प्रतिवेदनले सन् 2016 देखि 2020 सम्म उक्त सङ्ख्यामा नेपाली सैनिकसहित सुरक्षा हेर्ने विभिन्न निकाय, मन्त्रालय, नागरिक समाज, व्यक्तिले तालिमको भाग लिएको देखाएको छ। अधिकांश तालिम संयुक्त राज्य अमेरिकामा भएका थिए। ती कार्यक्रममा पनि अमेरिकी सरकारले अब 1 अर्ब 44 करोड रुपियाँभन्दा बढी खर्च गरेको उक्त प्रतिवेदनमा जनाइएको छ। संयुक्त राज्य अमेरिका र नेपाल बीचको सैन्य सम्बन्ध, दुई देशबीचका सैनिकहरूको तालिमको आदान प्रदान एउटा महत्त्वपूर्ण अङ्गका रूपमा हेरेको अधिकारीहरू बताउँदै आएका छन्। विदेशी सैनिक तालिम सम्बन्धी वार्षिक प्रतिवेदन अनुसार सन् 2016 देखि 2020 सम्म दक्षिण क्षेत्र एसियाली मुलुकमध्ये अमेरिकाले सबैभन्दा बढी त्यस किसिमको आदान प्रदान अफगानिस्तान, पाकिस्तानसँग गरेको थियो। एसपीपी विवाद प्रधान सेनापति शर्माको अमेरिका भ्रमण प्रभाव पर्ला कि नपर्ला, चीन पनि किन नेपालमा एसपीपी जस्तै कार्यक्रम अघि बढाउन चाहेको थियो। यस कार्यक्रममा अमेरिकाले अफगानिस्तानलाई करिब 40 करोड डलर खर्च गरेको थियो भने पाकिस्तानका लागि 3 करोड 60 लाख डलर खर्च गरेको थियो। पछिल्लो समयमा पाकिस्तानसँगको सैन्य सहयोगमा कटौती गरेको अमेरिकाले भारत तालिममा क्षेत्रका लागि विभिन्न विस्तार र तालिमका लागि विस्तार प्रतिवेदन अगाडि सारेको थियो। अमेरिकाले भारतलाई आफ्नो रक्षा प्रमुख साझेदारको रूपमा प्रस्तुत गर्दै आएको छ। भारत, जापान, अस्ट्रेलिया, अमेरिका सम्मिलित क्वाड नामक प्रतिरक्षा गठबन्धनले चार देशबीच रणनीतिक सुरक्षा विवाद पर्दै आएको बताइएको हो। शान्ति प्रयास नामक राष्ट्रसङ्घीय शान्ति सम्बन्धी सेनाको पनि तालिमले सहयोग गर्ने गरेको छ। 5 वर्षको अवधिमा नेपालबाट 1385 जनाले अमेरिकी रक्षा तालिम अन्तर्गतका कार्यक्रमहरूमा भाग लिएका छन्। नेपाली राजनीतिक वृत्तमा हेर्ने हो भने नेपालका लागि नेपाली काङ्ग्रेसले नेपालमा एमसीसी जस्तो नकारात्मक टीका टिप्पणी गर्ने खेल भित्राएकाले यो सबै झेल्नु परेको कतिपय विज्ञहरूले बताउन थालेका छन्। नेपालभन्दा उल्लेख्य रूपमा कम सहभागी भए पनि भारतसँगको यस्ता कार्यक्रमका लागि अमेरिकाले गर्ने खर्च 6.5 गुणाभन्दा बढी छ। अमेरिकाले के अझै पनि भारतको आँखाबाट नेपाललाई हेर्ने गर्छ? नेपालले नचाहेको खण्डमा एसपीपी सहभागिता समाप्त हुने अमेरिकी भनाई सेनाको पत्रमा सार्वजनिक गरिएको छ। भारतसँग विशेष गरी 3 क्षेत्रमा सहकार्य भइरहेको उक्त प्रतिवेदनमा जनाइएको छ। त्यसमा सेनाको व्यवसायीकरण, रणनीति, द्विपक्षीय र क्षेत्रीय सम्बन्ध र अमेरिका गठबन्धन फौजहरूसँग मिसाएर अपरेसन सम्बन्धी काम गरिएको हुन सक्ने विषय उल्लेख गरिएको छ। नेपालभन्दा केही कम सङ्ख्यामा अमेरिकी सहयोगबाट तालिमहरू प्राप्त गर्ने देश बङ्गलादेश रहेको छ। बङ्गलादेशमा सन् 2008 देखि अमेरिकी राज्य ओरेगन स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी अन्तर्गत सुरक्षा सोसाइटी बढेको देखिन्छ। नेपाली राजनीतिक वृत्तमा अहिले तरङ्ग मच्चिनुको कारण नेपालमा एसबीपी जस्तो नकारात्मक खेल नेपाल भित्रिनु देखिन्छ। राजनीतिक दलका शीर्ष नेताहरू र विज्ञहरूको सुझाव अनुसार नेपालमा देखिएको हुन सक्ने भू राजनीतिक अवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी यसलाई निर्मूल गर्न सकिन्छ भन्ने विषयमा प्रधान सेनापति पूर्व रथीहरूले पनि आफ्ना आफ्ना तर्कहरू राख्न थालेका छन्। नेपाली सेना र विभिन्न खालका पद्धति अनुसार नेपालले गरिरहेको कामसँग सम्बन्धित रहनुपर्ने विषयमा पनि छलफल हुन थालेको छ। कस्ता तालिम हुन्, किन महत्त्वपूर्ण छन् भनेर बीबीसीसँग राखेका प्रश्नमा काठमाडौँस्थित अमेरिकी दूतावासले अमेरिकाका विभिन्न संस्थामा विविध विषय तालिमहरू हुने गरेको र सैन्य कूटनीतिक अङ्ग भएको बताउँदै आएको छ। अमेरिकाको चलखेल भनेको नेपाली भूभागमाथि नै बुट बजार्नु हो। यसको षड्यन्त्रकारी वातावरणमा नेपाली राजनीतिक दलहरूले ठूलै रूपमा गोजी तताएर आफ्नो हैकमलाई अगाडि बढाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकासँग गरिएको सम्झौता आफ्नो देशको हितमा रहेको बताउँदै आएका छन्। अझै पनि नेपाली जनताले पर्ने असर र त्यस विषयमा गहिरिँदै गएको राजनीतिक अवस्थालाई हेर्ने हो भने पनि देशको अवस्थालाई अन्यलमै पारेर आफ्नो अवस्थालाई सिर्जना गरेको हुन सक्ने बताइएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेना कुनै पनि देशसँग नडराउने र अडिग भएर रहने प्रतिबद्धता जनाउनु भएको थियो। प्रधान सेनापति शर्माले देशको अवस्था र देशको अवस्थासँग सम्बन्धित रहने विभिन्न पक्षसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने जनाउनु भएको छ। अमेरिकाले गरिरहेको भ्रष्टाचार र वहा प्रवृत्तिको नेपालमा निर्णयलाई प्रभावितबारे चिन्ताजनक हुने अमेरिकाको चेतावनी रहेको छ। अमेरिकी राजदूतावासले तालिम सम्बन्धी यस्ता आदान प्रदान सन् 1970बाट सुरु भएको र सेना, प्रहरी, रक्षा मन्त्रालय, नागरिक समाजसहित विभिन्न क्षेत्रबाट सहभागी हुने उल्लेख गरेको उहाँले बताउनु भएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार मानवीय सहयोग तथा विवाद प्रतिक्रिया, शान्ति स्थापना, विभिन्न विषयको क्षेत्रमा अभिवृद्धिसँग जोडिएको तालिम अमेरिकासँग आदान प्रदान हुने बताइएको छ। नेपाली सेनाको मुस्ताङको उच्च हिमाली क्षेत्रमा अमेरिकी सैनिकहरू नियमित तालिम गर्दै आएका छन्। उनले नेपाली सेनाको उपरथी पदमा बढुवा हुनका लागि आवश्यक रहेका वार कलेज अध्ययनका लागि अमेरिकाबाट कोटा प्राप्त हुने गरेको जानकारी समेत दिएका छन्। त्यसबाहेक विभिन्न शैक्षिक आदान प्रदान, अङ्ग्रेजी भाषाको तालिम पनि सञ्चालन हुने गरेको छ। नेपाली सेनाका अवकाशप्राप्त रथी बालानन्द शर्मा यस्ता खालका प्रतिरक्षा तालिम सहभागी हुँदा पेसागत दक्षसँग सम्बन्धित हुनुपर्ने र नेपाली सेनाको आत्मबल घट्ने बताइएको छ। केही समय अगाडि अमेरिकी हेलिकप्टर नेपालमा आइसकेपछि छुट्टै खालको तरङ्ग नै मचिएको थियो। एमसीसी पास भए लगतै उक्त एयरक्राफ्ट हेलिकप्टर नेपाल भित्रिनुमा सशङ्कित बनेका नेपालीहरूलाई अझै ठूलो सशङ्का त एसपीपीले ल्याएको छ। नेपाली सेनाको विभिन्न विकास, वृद्धि विकास र क्षमता अभिवृद्धिका लागि गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी यस विषयमा हुन सक्ने सम्पूर्ण खालका एजेन्डाहरू पनि पारित हुन सक्ने बताइएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यस्तै यस्तै नयाँ ताजा र सन्देशमूलक खबर हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।